गर्दैछन् भाइले, बसुन्जेल चाहिँ गरेनन्, अलिकति लजाउटे रहेछन् हाम्रो भाइ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति भिडियोहरू गर्न पाएनन्।
धेरै नै।
तर अब हाम्रो चाहिँ यो पालि यो पछिको ट्रिप चाहिँ सकेसम्म भाइसँगै छ होइन, के दामी छ ट्रिप यो पछि चाहिँ भाइसँगै। सो के हुन्छ कसो हुन्छ त्यो त हामी हजुरहरूलाई भनि नै हाल्छौँ होइन। अनि हजुरहरूले पनि माया गरिदिनु, भाइलाई सपोर्ट गरिदिनु, उसको च्यानल पनि बिस्तारै बिस्तारै ग्रो अप गरिदिनुपर्छ सबैजनाले।
मैले चाहिँ सुरुमा त thank you so much, त्यति टाढाबाट भेट्न आउनुभयो हाम्रो लागि भनेर। अब यत्रो यत्रो दिन बस्नुभयो, thank you so much. ल मेरो छोरी हाँस्दिनु फेरि।
त्यही नै हो होइन, मेन कुरो भनेको चाहिँ
अनि अझै अगाडि बढ्नु, राम्रो गर्नु, भ्लग गर्दैछौ, यो स्टार्ट हो, अझै पछिसम्म राम्रो गर्दै जानु। फ्यामिलीको सपोर्ट चाहिन्छ, फ्यामिलीलाई पनि मनाउनु, आफू राम्रो बाटोमा हिँड्नु, सधैँ राम्रो तरिकाले चल्नु, सधैँ यस्तै हम्बल हुनु अनि राम्रो गर्नु। हामी पनि
लजाउनु हुने।
सो यस फेरि पनि होला नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला।
यस
म पनि सन्चै आरामै छु। अनि न्यू डे न्यू भ्लग। अनि
हिजो बनाएको कि नै फेरि हिजो?
के अरे हिजो त बनाइन्,
ल ठिक छ। अनि आज चाहिँ
आज चाहिँ अब घर जाँदैछु। यहाँ 2-3 दिन 3-4 दिन बसेँ अनि अब चाहिँ घर जाँदैछु।
अनि यस
जाने बेलामा अनि भ्लग बनाउँदैछु, केही भनिदिनु न।
जाने बेला चाहिँ भ्लग गर्दैछन् भाइले, बसुन्जेल चाहिँ गरेनन्, अलिकति लजाउटे रहेछन् हाम्रो भाइ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति भिडियोहरू गर्न पाएनन्।
धेरै नै
तर अब हाम्रो चाहिँ यो पालि यो पछिको ट्रिप चाहिँ सकेसम्म भाइसँगै छ होइन, के दामी छ ट्रिप यो पछि चाहिँ भाइसँगै। सो के हुन्छ कसो हुन्छ त्यो त हामी हजुरहरूलाई भनि नै हाल्छौँ होइन। अनि हजुरहरूले पनि माया गरिदिनु, भाइलाई सपोर्ट गरिदिनु, उसको च्यानल पनि बिस्तारै बिस्तारै ग्रो अप गरिदिनुपर्छ सबैजनाले, सपोर्ट पनि गरिदिनु पऱ्यो। उसले राम्रो बिस्तारै गरिरहेछ, हल्का लजाउँदो रहेछ तर ठिकै छ, त्यो कुरा पनि बिस्तारै कम्प्रोमाइज भइहाल्छ होइन। आत्तिनु हुँदैन, मेन कुरो भनेको जिन्दगीमा गर्नुपर्छ हरेक कुरा, बिस्तारै बिस्तारै सबै कुरा सक्सेस हुन्छ। अनि राम्रोसँग जाऊ होइन, आइहाल्यो यति दुःख गरेर दाइलाई भेट्नलाई। अनि दाइले पनि माया गरेको होइन, फेरि गरेन होइन। यस अनि अब छिटै भनौँ न हामी फेरि अर्को नेक्स्ट चाहिँ ग्यादरिङ गर्ने कुरा छ नि त हाम्रो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सबैजना
मिल्यो भने चाहिँ यसैमा आउँछु, मिलेन भने चाहिँ अर्कोमा आउँछु
अर्कोमा आउँछन् होइन। अब सो के हुन्छ कसो हुन्छ त्यो त अब तपाईँहरूलाई हामी भनि नै हाल्छौँ। अनि घर मम्मीहरूलाई पनि धेरै सोधेको भनिदियो होइन। अब कस्तो लाग्यो त हाम्रो घर दुई चार दिन जति बस्दाखेरि चाहिँ?
भनिदिइहाल्छु। एकदम रमाइलो।
रमाइलो लाग्यो साँच्ची नै हो। अनि के भन्न चाहन्छु भाइलाई?
राम्रो लाग्यो। मैले चाहिँ सुरुमा त thank you so much, त्यति टाढाबाट भेट्न आउनुभयो हाम्रो लागि भनेर। अब यत्रो यत्रो दिन बस्नुभयो, thank you so much. ल मेरो छोरी हाँस्दिनु फेरि।
त्यही नै हो होइन, मेन कुरो भनेको चाहिँ
अनि अझै अगाडि बढ्नु, राम्रो गर्नु, भ्लग गर्दैछौ, यो स्टार्ट हो, अझै पछिसम्म राम्रो गर्दै जानु। फ्यामिलीको सपोर्ट चाहिन्छ, फ्यामिलीलाई पनि मनाउनु, आफू राम्रो बाटोमा हिँड्नु, सधैँ राम्रो तरिकाले चल्नु, सधैँ यस्तै हम्बल हुनु अनि राम्रो गर्नु। हामी पनि राम्रै गर्छ जस्तो लागेको छ। अब तपाईँलाई कस्तो लाग्यो? त्यही नै हो, सबैजनाले एकदमै माया गरिदिनु, सपोर्ट गरिदिनु।
त्यही नै हो आफ्नो।
स्टार्टिङ फेजमा छन्, अलिकति गाह्रो हुन्छ, अलिकति बोल्न अप्ठ्यारो हुन्छ यो बेलामा। अब जसको अगाडि पनि
बोल्न त एकदम अप्ठ्यारो हुन्छ। अस्ति बनाउँछु भने चाहिँ बनाउँदै बनाइनँ,
त्यस्तै हुन्छ। अब हामी पनि, म पनि पहिला पहिला बाटोमा कान्छासँग भ्लग गर्नु पर्दा म पनि त्यस्तै लजाउँथेँ। आजभोलि मलाई पछि पछि बानी पर्दै जान्छ, यस्तो हुनु पर्दो रहेछ भनेर देखि देखि बानी पर्छ। सो बानी पार्नु, पछि पछि राम्रो हुँदै जान्छ।
राम्रो हुँदै जान्छ। मम्मी केही भन्दिनँ भाइलाई?
के भन्नु ल, यत्रो जेलसम्म हामीलाई सम्झेर आउनुभयो बाबु, आएर बस्नुभयो, रमाइलो भयो।
भनिदिनु न त।
अब आफ्नै घरको फ्यामिली जस्तै गरी बस्यो, खाइयो, रमाइलो भयो। फेरि फेरि पनि आउँदै गर्नु सम्झेर मम्मी बाबाहरूलाई धेरै धेरै सम्झा सोध्नु भएछ आन्टीले भनिदिनु। आन्टी चाहिँ हामी सबैजना अल फ्यामिलीले नै राम्रो गर्नु, राम्रो गर्दै जानु, अगाडि बढ्नु, सधैँभरि कहिले पनि हार नखानु, त्यही हो।
त्यही नै हो बाबु होइन, सधैँ अगाडि बढ्नु, कसैबाट लजाउनु हुँदैन, आफ्नो काम आफ्नो पेसाहरूसँग कहिले पनि लजाउनु हुँदैन, डराउनु हुँदैन होइन।
ल म सकिनँ कि लेखिदिनु न।
त्यही नै हो, आफ्नो ख्याल गर।
ल लेखिदिनु,
मेन भनेको चाहिँ राम्रोसँग जाऊ, यत्रो दिन आएर बस्यौ, दाइसँग घुम्यौ होइन, यताउति अब घुम्न त के घुम्ने त्यही पनि होइन, रमाइलो गरियो।
एकदम यस रमाइलो चाहिँ भयो।
अनि अब चाहिँ राम्रो यसलाई तल राख्दैन
तल बस्नु छोरा।
अनि जे होस् अब फेरि नेक्स्ट टाइम हाम्रो ट्रिप त छँदैछ होइन, पछि हुन्छ पनि अवश्य पनि। आफ्नो ख्याल गर, राम्रोसँग राम्रोसँग बस होइन। मेन भनेको चाहिँ मम्मीहरूलाई पनि सोधेको भन्थ्यौ, बाबालाई पनि सोधेको भन्थ्यौ होइन, सबै परिवारहरूलाई पनि सोधेछ भन्थ्यौ। धेरै माया छ हाम्रो तर्फबाट, माया नमार, आइराख, दाइलाई सम्झिराख
माया नमार।
आइरहेको छु नि।
है, त्यही नै हो। ल राम्रोसँग जाऊ होइन, यत्रो दिन बसियो, रमाइलो गरियो होइन, अब आफ्नो ख्याल गर। अनि अब कहिले आउँछौ त फेरि हाम्रोमा?
अब यसमा उस मार्दी जान मिल्यो भने चाहिँ अहिले आउँछु, नभए चाहिँ अब अलि ढिलै चाहिँ हुन्छ होला।
अलि ढिलै आउँछ।
ल हुन्छ दाइ।
ल ठिक छ, रोशन दाइसँग मजाले भ्लग गर्दै जाऊ है।
ल हुन्छ।
मजाले फेरि भिडियो चाहिँ बनाउन कन्टिन्यू गरेर है।
ल
त ओडाएर चाहिँ कहिले आउँछस् भने त्यत्रो कुरा भयो हिजो अहिले फेरि
होइन ऊ फेरि जाने नजाने फिक्सै छैन भन्ने कुरा भयो कि।
हो र।
त्यो फिक्स भन्नाले नि कस्तो भन्दाखेरि अब तपाईँ कुरा भएको नि साँझ, त्यसअनुसार मैले आफ्नो तर्फबाट दिन्छु जो, भएन भने त्यो गरौँला नि।
ल सकेसम्म एमएचएस दाइसँग आऊ है।
हुन्छ म आइहाल्छु।
ल है त, हाम्रो नेक्स्ट ट्रिप बबाल गर्नुपर्छ। ओके ल टेक केयर म्यान।
ओके
ल ल गुड बाई, आफ्नो ख्याल गर है त, राम्रोसँग जाऊ है। फोन गरिराख है बेला बेला है।
गरिहाल्छु नि, उठाउनु पऱ्यो नि फेरि।
उठाउँछु, मलाई अलिक मिस कल गरेर छोडिदियो ल एकचोटि है, म सेभ गरिहाल्छु कि नम्बर है।
ल ल ल ल ल ल बाई।
बाई।
कतापट्टि
पृथ्वी चोक छ होला नि, भाउजूहरूलाई जानुहुन्छ? भाउजूहरू जानुहुन्छ नि?
कहाँ?
भाउजूहरू बर्खाइ जानुलाई कहाँदेखि गाडी चढ्नुहुन्छ?
पिटी चोक, पिटी चोक।
त्यहीँदेखि छोडिदियो हुन्छ।
ए हुन्छ, बोल न, बोल।
सो त्यही हो गाइस, अब चाहिँ म घर जानलाई निस्किसकेको, अनि रोशन दाइले छोडिदिँदै हुनुहुन्छ।
अब राम्रोसँग जाऊ होइन,
फेरि फेरि पनि भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ।
पर्छ, सबै रमाइलो गर्नुपर्छ। आऊ न, मैले हिजो हामी त्यत्रो कुरा भएको हिजो
हाम्रो त्यो कुरा चाहिँ होइन, मैले सक्दो प्रयास गर्छु। अब भएन चाहिँ भने त के लाग्यो र, भएसम्म चाहिँ एकदम म मिलाएर आउँछु जो।
है, दसैँ है।
ल ल हुन्छ। त्यही हो गाइस, अब उतै बसतिर गएर भेटौँला। सो यस गाइस, म चाहिँ टिकट सिकट निकालिसकेँ अनि आएर बसिसकेको। अनि म जाने गाडी चाहिँ यही छ। अनि आज चाहिँ तानजिन गएर बस्छु होला, अनि चाहिँ भोलि चाहिँ घर जान्छु। अनि त्यही हो, अब बाटोमा के हुन्छ let's see हेरौँ, अब बाटोतिर गएर भेटौँला।
के गर्नुभयो अब?
के
अस्तिको राति बल्ल
गर्नुहुन्छ? अनि घर आउनुहुन्न र पनि वहीँ जानुहुन्छ र आफै?
म पनि हिँड्नु कि? म पनि जान्छु।
अटो आउँछ, अटोमा लैजानु।
को टाढा छ यहाँदेखि?
स्याङ्जा हो।
कति किलोमिटर? 4 किलोमिटर।
4 किलोमिटर। ट्याक्सी खाली
ट्याक्सी होइन, अटो बोला।
खाली।
खाली आउँछ।
खाली।
यता यता कहाँको?
भोलि
सो यस गाइस, म चाहिँ आइसकेँ स्याङ्जातिर। अनि हाम्रो चाहिँ गाडी ठोकेर नि उस भएर उस भएको थियो। अनि यहाँको गाउँको चाहिँ हरियो भइसक्यो सिन चाहिँ ट्याक्क दामी छ। अनि सिनहरू पनि, अनि उतापट्टि नि खत्रै छ। त्यही हो, अब गाडी साडी पनि हामीले हानेको छ। अनि त्यसपछि चाहिँ हामी चाहिँ त्यो गाडी साडी हुन्छ नि, त्यो उता मान्छे चाहिँ गएको थियो छोड्छ, म चाहिँ आएको यतातिर। अनि के हुन्छ हेर्दै गरौँ। अनि म चाहिँ अब यतातिर हिँड्दैछु। त्यही हो, अब अगाडि अगाडि जाँदैछु। अनि गाडी चाहिँ पछि आउँदै गर्छ। अनि भ्लग पनि गरेको थिइनँ उहाँले रोशन दाइसित छोड्दा ओर्दा। अनि बाटो चाहिँ कहाँ हो के हो केही थाहा छैन। अनि त्यही गाइस, अब चाहिँ म अगाडि जान्छु, चिया सिया खान्छु। अनि एकदमै सन्तोष दाईहरू रोशन दाईहरू नि एकदम मिलनसार हुनुहुन्छ। सो त्यही हो गाइज, अनि गाडीहरूले हानेर चाहिँ यताउति भएको थियो। अगाडि भिडियो नि हालिदिएको छु। अनि चाहिँ भ्लगहरू पनि त्यस्तो गरेको थिइनँ, गरिरहेको छु। अनि बाटो बाटोमा अब त्यहाँ बस्नुभन्दा त यहाँ यत्तिकै बस्नुभन्दा चाहिँ भ्लग गर्छु भनेर अगाडि नै आएको। अनि ट्याक्क खत्रै भ्यू छ यहाँ चाहिँ ट्याक्क। अनि त्यही हो, अब हुन त्यो गाडीले चाहिँ हाम्रै गाडीले हानेको। अनि यताउति भएको थियो र उहाँ मेडिकल लैजाँदै हुनुहुन्थ्यो। अनि यताउति उपचारहरू गरिदिनु होला गर्दै हुनुहुन्थ्यो। अनि म चाहिँ अगाडि आइदिएको यत्तिकै हिँडेर, अनि अरू मान्छेहरू नि ट्याक्क अगाडि आइदिनु भएको थियो। अनि अब चाहिँ म चाहिँ बुटोल जान्छु कि उता जान्छु नि थाहा छैन, तानसेन जान्छु भन्ने नि। अनि यहाँको गाउँ चाहिँ एकदमै दामी कि बेस्ट लाग्यो, तर मलाई खत्रै के ट्याक्क छ। अनि सन्तोष दाई अनि नितु भाउजू, रोशन दाई, मनोज दाई सबै क्रेजी फ्यामिली जो होल फ्यामिली। अनि फ्यामिली दाईको फ्यामिली एकदमै मिलनसार हुनुहुन्थ्यो। अनि एकदम रमाइलो भयो बस्दा नि, बस्नु त एकदम मजा आयो। अबको ट्र्याक चाहिँ कहाँ छ भन्दाखेरि मार्दी हिमालको छ। म पनि जान्छु होला सायद पनि, गएँ भने चाहिँ देखाउने नै छु। अनि दाइले पनि जाम जाम भन्नुभएको थियो। अनि त्यही हो गाइज, अब चाहिँ के कसो हुन्छ let's see हेरौँ। अनि अब कता गएर भेटिन्छ थाहा छैन, अब एकछिनमा भेटौँला। सो यस गाइज, म चाहिँ रामधुनी आइसकेँ। अनि नास्ता खानु त्यहाँ चाहिँ। अनि त्यो चाहिँ हाम्रो गाडी रहेको छ। अनि त्यही हो, अब यहाँ एकछिन रोक्छ होला आधी घन्टा जति। त्यही हो, अब बुटोलतिर गएर भेटौँला। अनि एक्सिडेन्ट धन्नाल भएन, अगाडि क्लिपमा भनिसकेको हो, अब यताउति हेर्नु होला। अनि बुटोलतिर गएर दाईहरूले लिन आउनुहुन्छ होला, बुटोल जानुपर्ने भयो भने चाहिँ म त्यही हो, अब बुटोलतिर गएर भेटौँला त गाइज। सो यस गाइज, म चाहिँ आइसकेँ। अनि होस्टेल जाँदैछु। अनि पुरै अँध्यारो अँध्यारो छ। अनि बुटोल चाहिँ पुरै दुधी लगाएर पुरै उस भएको थियो। अनि तानसेन चाहिँ बस्नु मिलेन, किनकि ट्याक्सीहरू बर्दुङ आएको, ट्याक्सीहरू केही नि पाइएन। अनि त्यहाँ बुटोल आइदिएको। अनि होस्टेल चाहिँ त्यहीँ रहेको छ। अनि अहिले चाहिँ अब धेरै भिडियो लङ भिडियो नबनाऊँ, अनि सर्ट भिडियो चाहिँ बनाउँछु। अनि भिडियो के कस्तो लाग्यो भनिदिनु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। अनि पछिको ट्रिप चाहिँ हाम्रो क्रेजी स्क्वाडसँगै हुनेछ, अब फर्स्ट ट्रिपमा नै हुनेछ। अनि दाईहरू एकदम क्लोज हुनुभयो, राम्रो एकदम मिलनसार, बयान गरेर साध्य छैन। अनि दाईहरूलाई धेरै धेरै माया छ, मिस you all. अनि भाउजू त एकदम भन्नै परेन। मैले यो पछि कस्तो रह्यो पोखराको टुर भनेर चाहिँ मैले भन्ने छु, भ्लगहरू दिने नै छु योभन्दा पछि। अब भोलि घर जान्छु होला, पर्सि चाहिँ दिने नै छु। अनि त्यतिसम्मको लागि अब लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला। यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्छु। हस् त, बाई बाई एभ्रिवान, जय Nepal, love you all guys.